नमस्कार, स्वागत छ तपाईहरुलाई एसटी नेपालमा। आज चाहिँ हामी तपाईहरुलाई यो गर्मीको मौसममा शीतल शीतल हावा खुवाउनको लागि तपाईहरुलाई चिया बगान, कन्यामको चिया बगान डुलाउँदैछौँ। तपाईहरु देखिराख्नु भएको छ, हामी तपाईहरुलाई भिडियोमा यो चिया बगानको, यो कन्यामको सुन्दर दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछौँ र हामी लगातार अगाडि बढिरहेछौँ। यो चिया बगानका यी सुन्दर बुट्टाहरूले र यहाँ लागेको हुस्सुले चाहिँ हामीलाई अझै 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 आकर्षित गराउँदै जान्छ। हामी एकछिन समय निकालेर यो भिडियोलाई हेर्दैछौँ। हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्छ कृपया हामीलाई प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। कन्यामको चिया बगानको दृश्य अवलोकन गर्न चाहिँ नेपालका विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू आउनुहुन्छ। जस्तै इलाम जिल्लाको भइहाल्नुभयो होइन, आन्तरिक पर्यटक, त्यसमा पनि पाँचथर, ताप्लेजुङ अनि झापा जिल्ला, मोरङ, सुनसरीबाट पनि विभिन्न महानुभावहरू चाहिँ घुम्न जानुहुन्छ। अत्यन्तै सुन्दर छ।
म तपाईँलाई मोबाइल दिन्छु खोल्नु होइन, अनि म मेरो मोबाइल चलाउँछु ल एकछिन बोल्नु तपाईँले।
साइडमा लानु।
बिस्तारै बाइक आउँछ, बाइक कार आउँदैछ पछाडि।
कन्यामको यो सुन्दर पार्कमा एकछिन हामीले रमाइलो गरेपछि हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छैन भने एसटी नेपाललाई सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो फेसबुक पेज संस्कृति अथवा कल्चर भनेर तपाईँले टाइप गर्नुभयो भने त्यहाँ पनि हाम्रो यो सबै भिडियोहरू हेर्न पाउनुहुनेछ। साथै मलाई तपाईँहरूले टिकटक र इन्स्टाग्राममा पनि फलो गरिदिनु होला। टिकटक र इन्स्टाग्राममा चाहिँ मेरो सन्तोष बेगा नाम लेखिएको छ, यसो फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। र अझै हामी हाम्रो गन्तव्यतिर लम्कँदैछौँ।
ठिक छ, बिस्तारै। विभिन्न ठाउँमा घुमाउने क्रममा यतिखेर चाहिँ हामी कन्याममा आइपुगेका छौँ। फेरि पनि कन्याम सुन्दर छ, त्यो सँगसँगै यहाँको वातावरण पनि